परिरहेछ। हिउँ मजाले परिरहेछ, देख्न सकिन्छ त्यहीँ। देखिन्छ हिउँ?
देखिन्छ सर।
क्याप्चर छ नि?
छ, क्याप्चर।
हो। हामी गइरहेछौँ। एकदमै बढी आइरहेछ। अब हामीलाई करिब करिब 2.5 घन्टा, 2.5देखि 3 घन्टा हामी हिँड्छौँ।
धेरै देखिरहेछ सर।
हामी 5 जनाको टोली छौँ। अब योभन्दा एकदमै बाक्लो आयो, हिँड्न सकिएन, धेरै चिसो भयो भने चाहिँ हामी हिँड्दैनौँ। अब यही लेभलमा आइराख्यो भने चाहिँ हामी अलिकति स्पिड अप आफ्नो पाइलाले गर्नुपर्छ, त्यो हिसाबले।
जानु न।
अब त्यसमै काम बन्द गरौँ भन्नुपर्छ केटाहरू।
हो।
रमेश, हिउँ धेरै आयो भने काम रोक, सक्छौ भने काम गर, सक्दैनौ भने। आज ए साथीहरू छिटो आऊँ, काम कति लेट गरेको यार, यस्तो पाराले हुन्छ।
ल कृष्ण सर, केही छ भने तपाईँको?
ए, हामी एकदम हिउँ बाक्लो पर्न थालेछ, भर्खरको यात्रा हो। अझ हामी 2-3 घन्टा हिँड्नै बाँकी छ माथि। अझ माथि बाक्लो पऱ्यो भने 3 घन्टा हिँड्छ, हामी फर्किन्छ, माथि पुग्न सक्दैनौँ। यस्तै हो।
अब आए पनि आएपछि। ल केटाहरू टक्कै हेर यता, एउटा फोटो खिचिहालेँ ल। रेडी, 1 2 3 ल। है थाकियो यार। ल एउटा सेल्फी। खोइ एकजना।
तपाईँ चलाउनु, अहिले तपाईँ चलाउनु।
खोइ छिटो बसौँ, हात गल्यो। खोइ टाउको अलि फ्राइकिलो यार, कविराजको साइडमा। साथीहरूलाई आएन रेडी। यसो मजा गाह्रो छ स्नो।